यो चाहिँ बैतडीको मुस्याखान। अनि यो चाहिँ बैतडीको खोड्पेबाट देखिने बझाङ र दार्चुलाको हिमाली श्रृङ्खलाको दृश्य हो। यो बैतडीको खोड्पेबाट बझाङ आउने बाटो र बैतडी जाने बाटो छुट्टिन्छ। त्यही बाटोको जुन सङ्गम बिन्दु छ त्यही बिन्दुबाट खिचिएको भिडियो यो तपाईँलाई देखाइरहेको छु। यही बाटोबाट बझाङको यात्रा सुरु हुन्छ। यहाँबाट बझाङ सदरमुकाम चैनपुरसम्मको दूरी 108 किलोमिटर रहेको छ। यो बैतडीको खोड्पे नजिकैबाट, खोड्पेभन्दा झन्डै 3 किलोमिटर अगाडि गइसकेपछि सडकबाट देखिने एकदमै रमाइलो ठाउँ हो, जहाँ चाहिँ एकदमै राम्रो दृश्य देख्न सकिन्छ। हामीले हेर्न सक्छौँ त्यहाँतिर खुड्किला जस्ता अथवा सिँढी जस्ता घर के अरे खेतहरू छन्। ती खेतमा खेत सँगसँगै घरहरू पनि रहेका छन्। बिचमा रोड गएको छ। यो दृश्य चाहिँ बैतडीको खोड्पे नजिकैको गाउँको यो दृश्य हो, तपाईँलाई चाहिँ मैले देखाइरहेको छु। त्यसै गरी अब चाहिँ तपाईँलाई म देखाउँदैछु यो बैतडीको मोतीनगर मुस्याखान क्षेत्र भन्छ जसलाई। मोतीनगर सँगै देखिने यो गाउँ पनि बडो रमणीय छ। यहाँ चाहिँ यहाँले हेर्न सक्नुहुन्छ घना जङ्गल छ, खेतहरू, घरहरू, टाढा घरहरू रहेका छन्। तर घर टाढा भए पनि यो घरमा बस्ने मान्छेका मन भने एकदमै नजिक हुन्छन् पहाडी भूभागतिर। अब सुरु हुन्छ नाचनथलीतिरको यात्रा। यो बैतडीको नाचनथली क्षेत्र, जहाँ यो हामीले हेर्न सक्छौँ नाचनथलीको बोर्ड अगाडि देखिरहेको छ। यो नाचनथलीको बोर्ड पनि यो नाचनथली क्षेत्र बैतडीमा चाहिँ पर्छ। यो अब यो अर्को दृश्य तपाईँलाई देखाउँछु। बसपानीभन्दा थोरै अगाडि बझाङतिर आउने बाटोमा नाङ्गो डाँडाहरू छ, ठुलो चट्टानी भाग, बिचैमा चाहिँ जयपृथ्वी राजमार्गले चिरेर गएको छ। हामी हेर्न सक्छौँ त्यो नाङ्गो डाँडामा रुखहरूको मात्रा एकदमै कम छ, रुखहरू थोरै छन् र एकदमै नाङ्गो डाँडा चाहिँ रहेको छ यो ठाउँमा। बैतडीको बसपानी क्षेत्र चाहिँ यो रहेको छ। एकदमै चिसो हुन्छ यो ठाउँमा, चिसो गर्मी मौसममा पनि चिसोको अनुभूति गर्न पाइन्छ। त्यसै गरी यी नाङ्गा डाँडाहरूमा फोटो खिच्न साह्रै रमाइलो ठाउँ छ। एकदमै मलाई त यो ठाउँमा आएपछि एकपल्ट फोटो र भिडियो नखिचेर चाहिँ जानै मन लाग्दैन है दर्शकहरू। त्यो ठाउँ नजिक एउटा थुम्का छ, त्यही थुम्काबाट लिएको दृश्य हो। हामी दृश्यमा हेर्न सक्छौँ। बिचमा देखिने यो जयपृथ्वी राजमार्ग हो। खोड्पेदेखि बझाङ चैनपुरसम्मको दूरीमा रहेको यो राजमार्ग सँगै रहेको छ यो रमणीय ठाउँ। फेरि यो ठाउँमा हिमपात भएको बेला नै मजाको दृश्य, पुरै हिमाल जस्तो देखिने गर्छ। एकदमै रमाइलो दृश्यको अवलोकन चाहिँ गर्न पाइन्छ यी ठाउँमा। पहाडहरूमा सुन्दरता धेरै छ, प्राकृतिक मनोरम दृश्यले भरिपूर्ण रहेको छ। हावापानी एकदमै राम्रो छ। घरहरू टाढा हुन्छन् हाम्रो पहाडतिर, तर घर टाढा भए पनि टाढा बस्ने मानिसहरूका मन भने एकदमै नजिक हुन्छन्। तराई जस्तो त्यति मतलबै नगर्ने एकअर्काको अथवा एक अर्को घरसँग सम्बन्धै नहुने भन्ने कुराहरू चाहिँ हुँदैन। गाउँमा एउटालाई ज्वरो आउँदाखेरि सबैले थाहा हुन्छ। यो चाहिँ जेठी बौरानी हिमाल श्रीभावरबाट, बैतडीको श्रीभावरबाट चाहिँ लिएको दृश्य हो यो। जेठी बौरानी हिमाल बैतडी जिल्लाको श्रीभावरबाट यो दृश्य लिएको बझाङ जिल्लाको प्रसिद्ध हिमाल हो, साइपाल हिमाल पछिको।